फर्स्टमा कम्बिनेटोरियल सर्किट और तपाईँको नेक्स्ट भनेको सिक्वेन्सियल सर्किट भनेर भन्छौँ। त्यही पार्टलाई हामी यहाँ हेर्न गइरहेछौँ। फर्स्टमा हेरौँ, जस्तोमा कम्बिनेसनल सर्किटको कुरा गर्दाखेरि केबाट चाहिँ तपाईँको बनेको हुन्छ त्यो हेरौँ। जेनरली तपाईँको प्रेजेन्ट कम्बिनेसन अफ इनपुट मैले भने जुन चाहिँ तपाईँको केबाट आउन सक्छ, लजिक गेट्सहरूबाट युज गर्न सक्नुहुन्छ। डाइरेक्टली चाहिँ तपाईँले लजिक गेट्सको इनपुटबाट के आउटपुट आउन सक्छ त्यो कुरा चाहिँ डिटरमाइन हुन्छ भने सिक्वेन्सियल सर्किटको कुरा गर्दाखेरि not just तपाईँको कम्बिनेसनल पार्ट और तपाईँको प्रेजेन्ट इनपुटमा डिपेन्ड हुँदैन कि यसमा के हुनसक्छ भन्दाखेरि तपाईँको प्रेजेन्ट कम्बिनेसन अफ इनपुटमा त डिपेन्ड हुन्छ। अर्को पार्ट भनेको के हुन्छ भन्दाखेरि यसको पास्ट डेटामा पनि डिपेन्डेन्ट हुन्छ। त्यही भएर यसमा जेनरली चाहिँ तपाईँको फिडब्याक एलिमेन्ट चाहिन्छ। अनि पास्ट डेटा हुने बित्तिकै तपाईँको के चाहिन्छ, मेमोरी चाहिन्छ। मेमोरी कहीँनिर त स्टोर हुनु पर्यो त्यो कुरा। त्यही भएर यहाँ चाहिँ सिक्वेन्सियल सर्किटको कुरा गर्दाखेरि तपाईँको के भन्छौँ हामी, कम्बिनेसनल सर्किट विथ मेमोरी एलिमेन्टलाई हामी के भन्छौँ, तपाईँको सिक्वेन्सियल सर्किट भन्छौँ। त्यो पार्ट जस्ट यो केही थ्योरी पार्ट्स हो। अब त्यही कुरालाई हामी चाहिँ यहाँ एउटा डायग्रामको थ्रु देखाइरहेछौँ। जस्तोमा तपाईँले यहाँ देखिराख्नु भएको छ, यो कम्बिनेसनल सर्किटको एउटा चाहिँ ब्लक डायग्राम बनाइरहेछौँ, जसमा तपाईँको यहाँ देखिराख्नु भएको छ लेफ्ट ह्यान्ड साइडमा यन इनपुट भ्यारिएबलबाट तपाईँको टोटलमा यम आउटपुट भ्यारिएबल चाहिँ यसले प्रोभाइड गर्छ, तर हरेक इनपुटको लागि एउटा युज हुन्छ आउटपुट भनेर। त्यही भएर हामीले यहाँ चाहिँ लेखिरहेछौँ for n input variable there are 2 to the power n possible combination। यो कुरा चाहिँ बुझ्नु होला है। जस्तोमा 2 to the power n possible combination भनिरहेछौँ। जस्तोमा फर इक्जाम्पल तपाईँको यन इनपुटको ठाउँमा मानौ 3 इनपुट छ भने टोटल इनपुट कम्बिनेसन कतिवटा लिन मिल्छ, 2 को पावर 3 भनेपछि 8वटा इनपुट कम्बिनेसन लिन मिल्छ। त्यो कुरा भन्न खोजिरहेछौँ। There are 2 to the power n possible combination of binary input values। For each possible input there is one and only one output। यो कुरा पनि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जहिले पनि एउटा पोसिबल इनपुट कम्बिनेसन्सको लागि एउटा आउटपुट मात्र चाहिँ दिन्छ, त्यो चाहिँ पार्ट हामीले भन्न खोजिरहेछौँ। त्यस्तै हेरौँ, combination circuit can be described by m Boolean function, one for each output variable। यही कुरालाई अदर तरिकाले चाहिँ हामी जस्ट यसलाई लेखिरहेछौँ। अब त्यस्तै हेरौँ, each output function is expressed in terms of input variable। जहिले पनि तपाईँको जस्तोमा फर इक्जाम्पल मानौ 3 इनपुट भ्यारिएबल हो भने तपाईँले कसरी लिनुहुन्छ, 0 0 0 तिनवटा 0 लिनुहुन्छ, त्यसपछि 0 0 1 0 1 0 यसरी कम्बिनेसन लिनुहुन्छ। अनि त्यसको लागि चाहिँ के हुन्छ, एक्चुअलमा एउटा आउटपुट फङ्सन डिफाइन गर्नुहुन्छ। त्यही कुरालाई हामी तिनवटा लाइनमा लेखेको हो, अदरवाइज एउटै लाइनमा तपाईँले यो बुझ्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँको अर्को भनेको ट्रुथ टेबल युज गरिन्छ। तपाईँको ट्रुथ टेबल भनेको के हो त्यो कुरा पनि बुझ्नु पर्यो। एक्चुअलमा ट्रुथ टेबल भनेको के हो, इनपुट कम्बिनेसन्सको आधारमा के आउटपुट दिन्छ भन्ने कुरा चाहिँ तपाईँको ट्रुथ टेबलमा मेन्सन गरिएको हुन्छ। अब जस्तोमा ट्रुथ टेबलमा तपाईँको युज गर्दाखेरि हामी के गर्छौँ, 0 र 1 युज गर्छौँ। 0 र 1 मिन्स अब तपाईँको एउटा भ्यारिएबल हो भने तपाईँको म्याक्सिमम् भ्यालु कतिवटा लिन्छ, आइदर 0 अर 1। दुईवटा भ्यारिएबल हो भने कतिवटा लिन्छ, 2 को पावर 2 भनेपछि त्यही कुरालाई हामी यहाँ चाहिँ लेख्न खोजिरहेछौँ। The ones and zeros in input columns are obtained from 2 the power n binary combinations available for n input variable भनेर लेखिरहेछौँ हामीले। त्यस्तै हेरौँ, output can be equal to either 0 or 1 for valid input combination। जहिले पनि डिजिटल लजिक मिन्स 0 र 1 भनेर तपाईँहरूले ब्याचलरमा पढ्दाखेरि पनि त्यो कुरा चाहिँ रिपिटेडली तपाईँलाई पढाउनु भयो होला। जस्तोमा डिजिटल लजिक पढ्दाखेरि अथवा कम्प्युटरमा को कुरा गर्दाखेरि तपाईँको डिजिटल इलेक्ट्रोनिक्स भनेर भनिरहेछौँ भन्दाखेरि त्यहाँ चाहिँ हामीले जति पनि कुरा गर्छौँ कम्प्युटरको केसमा भनेको कम्प्युटरले बुझ्ने भनेको मेसिन ल्याङ्ग्वेज हो। मेसिन ल्याङ्ग्वेज भनेको कुन फर्ममा हुन्छ, आइदर 0 अर 1 को फर्ममा हुन्छ अथवा त्यसलाई सिम्पल टर्ममा भन्दाखेरि बिटको टर्ममा एक्सप्रेस गरिएको हुन्छ। तर कहिलेकाहीँ के हुनसक्छ, तपाईँको कुनै केसमा सर्किट डिजाइन गर्दाखेरि कुनै कम्बिनेसन चाहिँ तपाईँको don't care condition पनि आउन सक्छ, जसको भ्यालु आइदर 0 अर 1 दुइटै मध्येको जुनसुकै पनि लिन मिल्छ। त्यसलाई चाहिँ हामी don't care condition भन्छौँ। त्यही भएर लेखिरहेछौँ some invalid combination give don't care conditions भनेर भन्छौँ हामीले। अब त्यस्तै तपाईँको अब कुनै पनि कम्बिनेसनल सर्किटलाई बाट तपाईँको बुलियन फङ्सन डिराइभ गर्नु पर्यो भने डिफ्रेन्ट मेथडहरू छ। त्यसमध्येकै तपाईँको अल्जेब्रिक म्यानिपुलेसन मेथड छ, त्यस्तै म्याप मेथड छ र अर्को भनेको ट्याबुलेसन मेथड छ। तपाईँहरूलाई याद छ भने तपाईँहरूले पढ्नु भएको चाहिँ कुन मेथड हो भनेपछि म्याप मेथड भनेको के म्याप भनेर कर्नेप म्याप मेथड पढ्नुभयो होला।
बुलियन एक्सप्रेसन सल्भ गर्नको लागि। मैले यहाँ बुलियन एक्सप्रेसनहरूको चाहिँ मैले राखिनँ, किन तपाईँहरूको मेनली कुरा गर्दाखेरि कम्बिनेसनल पार्ट भन्यौँ, त्यही भएर मैले चाहिँ के म्यापहरूको कुरा चाहिँ डिटेलमा यहाँ चाहिँ राखेको छैन। के म्यापको अब तपाईँको चारवटा टाइपको के म्याप पढ्नुभयो होला, जस्तोमा 0 1 2 3, सरी 0 भन्दाखेरि 1 2 3 4 भ्यारिएबल भनेपछि चारवटा भ्यारिएबलसम्मको म्याक्सिमम् पढ्नुहुन्छ। किन हामी 5 भ्यारिएबलमा जाने बित्तिकै तपाईँको 32 डिफ्रेन्ट कम्बिनेसन हुन्छ, जुन चाहिँ कम्प्लेक्स हुन्छ। त्यही भएर तपाईँको 5 भ्यारिएबलको कुनै पनि तपाईँको इन्जिनियरिङ वा IT सिलेबसमा चाहिँ 5 भ्यारिएबलको के म्याप चाहिँ पढेको छैनौँ हामीले। अब यहाँ चाहिँ हामीले त्यही भएर यहाँ बुलियन फङ्सन्सहरूलाई सल्भ गर्ने तरिका भनेको हामीले म्याप मेथडको बारेमा कुरा गर्छौँ। अब यहाँ हेरौँ, जस्तोमा कुनै पनि तपाईँको कम्बिनेसनल सर्किटहरू डिजाइन गर्दाखेरि केही कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यसको स्टेप्सहरू छ, त्यो स्टेप चाहिँ फलो गर्नुपर्ने हुन्छ। जुन भनेको के हो, फर्स्टमा चाहिँ कुनै पनि प्रब्लम दिएको छ। फर इक्जाम्पल तपाईँलाई एउटा जस्ट एउटा सिम्पल एउटा इक्जाम्पल भनौँ, binary to gray code converter भन्यो भने पहिला त्यो प्रब्लमलाई बुझ्नु पर्यो। त्यही भएर फर्स्ट स्टेप के भनिरहेको छ, the problem is stated भनेर पहिला त्यो प्रब्लम के हो त्यो कुरा चाहिँ स्टेट गर्नु पर्यो। त्यसपछि तपाईँले प्रब्लम बुझिसकेपछि नेक्स्ट काम के हुन्छ भन्दाखेरि तपाईँको त्यसको लागि त्यो प्रब्लममा चाहिँ कतिवटा इनपुट चाहिन्छ र कतिवटा आउटपुट चाहिन सक्छ, त्यो कुरा चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ। त्यो कुरा पहिला आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले सेकेन्ड स्टेपमा लेखिरहेछौँ, इनपुट भ्यारिएबल र आउटपुट भ्यारिएबलको कुरा चाहिँ डिटरमाइन गर्नु पर्यो। त्यसपछि तपाईँको इनपुट र आउटपुट भ्यारिएबललाई के गर्नुपर्ने हुन्छ, तपाईँले सिम्बल दिनुपर्ने हुन्छ। तपाईँले सिम्बोलाइज गर्नुहुन्छ, त्यो लेटरबाट असाइन गर्नुहुन्छ इनपुट भ्यारिएबललाई सर्टेन लेटर, आउटपुट भ्यारिएबललाई सर्टेन लेटर। त्यसपछि तपाईँको अब तपाईँले सिम्बल पनि प्रोभाइड गरिसक्नुभयो, कतिवटा इनपुट चाहिन्छ कतिवटा आउटपुट चाहिन्छ, त्यो सबै कुरा डिटरमाइन गरिसकेपछि नेक्स्ट काम आउँछ हाम्रो ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ। ट्रुथ टेबल भनेको के हो, इनपुट कम्बिनेसनको आधारमा आउटपुट के आउन सक्छ त्यो कुरा चाहिँ बनाउँछौँ हामी। त्यसपछि नेक्स्ट काम भनेको तपाईँको the simplified Boolean function for each output is obtained भनेको अब चाहिँ तपाईँको अघि हामीले जुन भन्यौँ नि टेबुलेसन मेथड, अल्जेब्रिक मेथड और तपाईँको म्याप मेथड, हामीले यहाँ चाहिँ जेनरली चाहिँ म्याप मेथड युज गर्छौँ। अब भनेपछि ट्रुथ टेबलबाट तपाईँले के गर्नुहुन्छ, बुलियन फङ्सन चाहिँ त्यसबाट डिराइभ गर्नुहुन्छ, जसको लागि चाहिँ तपाईँले के म्याप युज गर्न सक्नुहुन्छ। अब के म्यापबाट तपाईँले बुलियन फङ्सन आइसकेपछि फाइनली तपाईँले के गर्नुहुन्छ, त्यसको लागि लजिक डायग्राम चाहिँ बनाउनु पर्ने हुन्छ। यी जेनरली 6वटा स्टेप फलो गरिन्छ। हामीले कुनै पनि चाहिँ तपाईँको कम्बिनेसनल सर्किट डिजाइन गर्दाखेरि यही 6वटा चाहिँ प्रोसिड्युरहरूलाई हामी फलोअप गरिरहेको हुन्छौँ। त्यसको चाहिँ स्टेप्सलाई हामीले चाहिँ यहाँ चाहिँ मेन्सन गऱ्यौँ। अब एउटा इक्जाम्पल पनि हेरौँ हामी, यिनीहरूको इक्जाम्पल पनि हेर्छौँ हामी। त्यस्तै हाम्रो कुनै पनि कम्बिनेसनल सर्किट डिजाइन गर्दाखेरि हामीले यी डिफ्रेन्ट कन्स्ट्रेन्ट्सहरूको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। कम्बिनेसनल सर्किटको केसमा भनिरहेछौँ, त्यो पनि बुझौँ है, किनकि combinational circuit with LSI MSI कम्पोनेन्टको कुरा गर्दाखेरि तपाईँको मिनिमम नम्बर अफ गेटको कुरा आउँदैन, तर हामी जेनरल प्रिन्सिपलको कुरा गर्दाखेरि कुनै पनि कम्बिनेसनल सर्किट डिजाइन गर्दाखेरि तपाईँको के भन्छौँ हामी, मिनिमम नम्बर अफ गेट चाहिँ युज गर्नुपर्छ भन्छ। सक्दो मिनिममभन्दा मिनिमम गेट युज गर्ने। त्यस्तै minimum number of input to the gate, गेटमा चाहिँ हामी इनपुट प्रोभाइड गर्दाखेरि सक्दो मिनिमम इनपुट चाहिँ प्रोभाइड गर्नु पर्यो। त्यस्तै propagation time of the signal through the circuit, यो चाहिँ अब मिनिमम प्रोपागेसन टाइम चाहिँ डिले टाइम भनौँ नि, यसलाई प्रोपागेसन डिले भन्छौँ क्या। डिले टाइम भनेको इनपुटबाट आउटपुटमा चेन्ज हुने टाइम जुन हुन्छ त्यो सक्दो मिनिमम चाहिँ युज गर्नुपर्छ भन्छ। त्यही कुरालाई हामीले लेखिरहेछौँ। त्यस्तै minimum number of interconnection, interconnections पनि के हुनुपर्छ, थोरै इन्टरकनेक्सनहरू युज गर्नुपर्छ। त्यस्तै limitation of driving capabilities of each gates, यो भन्न खोजेको के हो भन्दाखेरि कति त्यसले पावर कन्ज्युम गर्छ अनि कति चाहिँ कुन गेटबाट कुन गेटहरू चाहिँ डिजाइन गर्न सकिन्छ। जस्तोमा तपाईँहरूलाई याद छ भने युनिभर्सल गेट भनेर पढ्नुभयो होला। युनिभर्सल गेट भनेको हामी न्यान्ड र नर गेटलाई हामी के भन्छौँ, युनिभर्सल गेट भन्छौँ। किन न्यान्ड र नर गेटलाई युनिभर्सल गेट भन्छौँ भन्दाखेरि तपाईँको न्यान्ड र नर गेटले के गर्छ, मिनिमम पावर कन्ज्युम गर्छ र यो गेटबाट जुनसुकै अदर गेटहरू चाहिँ के गर्न सक्नुहुन्छ, डिजाइन गर्न सक्नुहुन्छ र यो गेट चाहिँ फ्याब्रिकेसन गर्नलाई पनि सजिलो हुन्छ। त्यही भएर हामीले न्यान्ड र नर गेटलाई युनिभर्सल गेट्स भन्छौँ। तपाईँहरूले युनिभर्सलिटी अफ न्यान्ड नर गेटहरू पनि पढ्नु भएको थियो होला होइन पहिला। त्यो भनेको हामीले कसरी चाहिँ हामी कुनै पनि गेटलाई चाहिँ एन्ड दिएको छ भने न्यान्डबाट रिप्रेजेन्ट गर्न सक्छौँ, एन्डबाट नै कसरी चाहिँ नरबाट रिप्रेजेन्ट गर्न सक्छौँ, त्यो कुराहरू तपाईँहरूले युनिभर्सलिटी अफ गेटमा पढ्नु भएको थियो, त्यो कुरा लेख्न खोजिरहेछौँ। जस्तोमा एउटा सिम्पल इक्जाम्पल लिइरहेछौँ हामीले, design a combinational circuit that takes 3 bit input and output is produced by multiplying each input by 3। तपाईँलाई मानौँ यस्तो क्वेसन, एउटा सिम्पल क्वेसन दिइदियो जसमा चाहिँ तपाईँलाई के गर्नु पर्यो, एउटा कम्बिनेसनल सर्किट डिजाइन गर्नु पर्यो, जसमा चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरि तपाईँको तिनवटा चाहिँ तपाईँको के भनिरहेको छ, इनपुट चाहिँ युज गर्नु पर्यो। जस्तैमा मैले एउटा जस्ट एउटा इक्जाम्पल राखेँ, जस्तैमा तपाईँले मानौँ ए लिइदिनु भयो, अर्को भनेको बी लिइदियौँ हामीले इनपुट, त्यस्तै भनौँ न अर्को सी इनपुट लिइदियौँ। भनेपछि यो तिनवटा इनपुट छ हाम्रो चाहिँ। अब के गर्नु पर्यो, यसबाट चाहिँ तपाईँको अहिलेको फङ्सन अनुसार तपाईँले के गर्नु पर्यो, यसबाट चाहिँ तपाईँले 3 इनपुट र output is produced by multiplying each input by 3 भनेपछि तिनवटा भ्यारिएबल हुने बित्तिकै टोटल कम्बिनेसन कतिवटा दिन्छ, 7वटा दिन्छ। जस्तैमा इक्जाम्पलको लागि तपाईँले यो केसलाई चाहिँ कन्सिडर गर्नुभयो भने के आउँछ भन्दाखेरि तपाईँको फर्स्टमा भनेको 3 भनेपछि 2 को पावर 3 भनेपछि 8वटा कम्बिनेसन हुन्छ। 0 लिनुहुन्छ, त्यस्तै 0 लिनुहुन्छ, स्पेस राखिनँ अहिले जस्ट सजिलो हुन्छ मलाई, यति राखिदिएँ, 0 लिइदिएँ, त्यस्तै अर्को 0 लिइदियौँ, अर्को 0 लिइदियौँ भनेपछि फर्स्ट कम्बिनेसन। सिमिलरली तपाईँले के गर्नुहुन्छ, सेकेन्ड कम्बिनेसन भनेको 0 0 1, यो सबैलाई आउँछ होला मलाई जस्तो लाग्छ। यसरी तपाईँले डट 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 मैले लेखेँ यहाँ। अब चाहिँ मैले लास्टको लेखिदिरहेको छु 1 1 1 भनेपछि यो के हुने भयो, टोटल मैले 8वटा कम्बिनेसन लिएँ, यो इनपुटको लागि भयो। सिमिलरली तपाईँको आउटपुटको लागि भयो भने के गर्नु पर्यो, अब हरेक इनपुटलाई 3ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि तपाईँले के गर्नु पर्यो, अब आउटपुटको लागि के गर्नु पर्यो भन्दाखेरि आउटपुट मैले लेखिदिएँ, जस्तैमा जस्ट एउटा आउटपुट भनेर लेखौँ। आउटपुटमा चाहिँ तपाईँको के आउनु पर्यो, आउटपुटको कुरा गर्दाखेरि अब 0 इन्टु 3 गर्नुभयो भने के आउँछ आउटपुट हाम्रो 0 नै आउँछ, भनेपछि 0 0 लेखिदियौँ। त्यस्तै तपाईँको के भयो, 1 इन्टु 3 गर्नुभयो भने के हुन्छ, यो भनेको 3 आउने भयो, भनेपछि 3 भनेको 3 को बाइनरी भ्यालु लेख्नु पर्यो, 1 1 लेख्यौँ। सिमिलरली मैले अरूलाई डट डट लेखिरहेको छु, त्यही भएर म एकैचोटि यसको फाइनलमा गएँ। फाइनलको लेख्दाखेरि 7 इन्टु तपाईँको 3 गर्नुभयो भने कति हुन्छ म्याक्सिमम्, तपाईँको 7 3 जा 21, जुन चाहिँ 3 भ्यारिएबलले मिल्दैन। अब यहाँ चाहिँ तपाईँले अघि जस्तै मैले यहाँ चाहिँ यो इनपुटको लागि लेखे जस्तै यहाँ चाहिँ मैले इनपुट लेखिदिन्छु, सजिलो हुन्छ तपाईँलाई। INPUT input लेखिदिएँ यसलाई। अब यसमा भ्यारिएबल मैले कतिवटा युज गर्नु पर्यो, ए युज गरेँ, बी युज गरेँ र सिमिलरली सी युज गरेँ। यो भनेको टोटलमा हामीले तिनवटा चाहिँ युज गरेँ। अब त्यस्तै आउटपुटको लागि भयो भने अब म्याक्सिमम् कति रहेछ, 21। 21लाई रिप्रेजेन्ट गर्नको लागि कतिवटा बिट चाहियो, त्यतिवटा चाहिँ तपाईँले आउटपुटमा लिनु पर्यो। भनेपछि तपाईँको 1 2 4 8 16 भनेर तपाईँको याद छ होला। त हामीले नर्मली एउटा फर्मेट युज गर्थ्यौँ, तपाईँहरूलाई याद छ भने यसरी युज गर्नु होला, 1 2 त्यस्तै 4 16 भनेपछि 16 यो लेख्दाखेरि त तपाईँले यसबाट त लेख्न सक्नुहुन्छ 16 4 20 भनेपछि हाम्रो यहाँबाट 1 1 16 4 20 अनि एउटा 21 चाहियो भनेपछि यसरी यसलाई 4 बिटमा रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। भनेपछि अघिको कुरालाई लेख्नुभयो भने यसलाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि यही कुरालाई अब 4 बिटमा लेख्नु पर्यो, 3 बिटले पुग्दैन। आउटपुटमा कतिवटा भ्यारिएबल चाहियो, 4 बिटमा लेख्नुहुन्छ। भनेपछि मानौँ मैले मल्टिप्लाईको लागि लेखिरहेको छु भन्दाखेरि मैले के गरिदिएँ, M3 M4 M3 sorry M2 यस्तै M1 यस्तै M0, यसरी तपाईँले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। अब यो अनुसार तपाईँले भ्यालु लेख्नुहुन्छ। मैले अघि चाहिँ 3 बिटमा लेखेको थिएँ, यसैलाई लेख्दाखेरि तपाईँले के गर्नु पर्यो, अब 4 बिटमा लेख्नु पर्यो। अनि हरेकको लागि के गर्नु पर्यो, M1 को लागि के म्याप ड्र गर्नु पर्यो, M2 को लागि के म्याप ड्र गर्नु पर्यो, त्यस्तै M3 को लागि ड्र गर्नु पर्यो। सबैको के म्याप ड्र गर्नुहुन्छ र त्यसलाई एउटा बुलियन फङ्सन निकाल्नुहुन्छ। अनि त्यो फङ्सनबाट जे सर्किट आउँछ त्यो चाहिँ ड्र गर्नुपर्ने हुन्छ। कसैको केही क्वेरी छ भने भन्नु होला है। यसमा मैले यति पार्ट भने कसैलाई यसमा कन्फ्युजन छ भने एकचोटि भनिदिनु होला। क्लियर छ? केही बोल्नु भएन? बुझ्नु भएको छ है जस्तो लाग्यो, त कसैलाई बोल्नु भएन भनेपछि सिम्पल मैले एउटा के गरेँ भन्दाखेरि जस्ट एउटा चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि यसमा चाहिँ तपाईँको सर्किट चाहिँ हामीले बनाएर देखाइरहेछौँ, जुन चाहिँ तपाईँको कुनै पनि गिभेन चाहिँ प्रब्लम दिएछ भने त्यो प्रब्लमलाई कसरी हामी चाहिँ कम्बिनेसनल सर्किट डिजाइन गर्न सक्छौँ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यही भएर कसैलाई कन्फ्युजन छ भने सोध्नुहोस्, मैले भनेको छैन भने त क्लियर भइहाल्यो है नि। ल अब सिमिलरली हेरौँ है, हामीले यो एउटा जस्ट मैले कम्बिनेसनल सर्किटको पार्टको कुरा गरेँ। अब जस्तैमा अर्को कम्बिनेसनल सर्किटको एउटा इक्जाम्पल हामीले गरिरहेको छौँ। एडर भनेर तपाईँहरूले सुन्नुभयो होला। एडर सर्किट भनेको के हो भन्दाखेरि जुन बाइनरी एडिसन पर्फर्म गर्नको लागि युज गर्ने कम्बिनेसनल सर्किटलाई हामी एडर भन्छौँ। जसमा चाहिँ तपाईँहरूले पढ्नुभएकै जस्तै पहिला भनेको हाफ एडर, फुल एडर भनेर पढ्नु भएको थियो। 2 बिटको एडिसन पर्फर्म गर्ने सर्किटलाई हामी के भन्छौँ? हाफ एडर भन्छौँ भने 3 बिटको एडिसन पर्फर्म गर्ने सर्किटलाई हामी के भन्छौँ? तपाईँको फुल एडर भनेर भन्छौँ। अब त्यही कुरालाई हामी यहाँ चाहिँ देखाइरहेछौँ। फर्स्टमा चाहिँ हाफ एडरको हेरौँ। जस्तोमा तपाईँको हाफ एडर भनेपछि हामीले के भन्यौँ? 2 बिटको। अब 2 बिटको लागि चाहिँ के गर्नु पर्यो? हामीले दुईटा बिट लियौँ। दुईटा बिट भनेपछि पहिला प्रब्लमलाई बुझ्नु पर्यो। हाम्रो के छ मानौ प्रब्लम अहिलेको लागि तपाईँको के भनिरहेको छ? हाफ एडर सर्किट डिजाइन गर्नु पर्यो। हाफ एडर सर्किट डिजाइन गर्नु पर्यो भने हामीले के गर्नु पर्यो? पहिला चाहिँ कतिवटा भ्यारिएबल चाहिन्छ? इनपुट भ्यारिएबल भनेपछि मैले चाहिँ हाफ एडरमा के भनेको थिएँ? दुईटा बिट। दुईटा बिटको लागि कतिवटा भ्यारिएबल चाहियो? दुईटा भ्यारिएबल। त्यही भएर मैले यक्स र why as a variable लिएँ। सिमिलरली आउटपुट कतिवटा चाहियो भनेपछि तपाईँहरूलाई थाहा छ, एडिसन गर्दाखेरि तपाईँको कि आइदर तपाईँको सम आउँछ कि क्यारी आउँछ। त्यही भएर हामीले दुईटा भ्यारिएबल के को लागि लियौँ? हामीले सिमिलरली हामी अर्को भ्यारिएबल के को लागि लियौँ? सम र क्यारीको लागि लियौँ। त्यही भएर यहाँ देखिराख्नु भएको छ एउटा क्यारीको लागि, एउटा समको लागि। सिमिलरली यक्स र वाइ हामीले यसरी लिइरहेछौँ। अब चाहिँ के गर्यौँ? यसको लागि चाहिँ 0 प्लस 0 एड गर्दाखेरि के हुन्छ? सम कति हुन्छ? 0 नै हुन्छ, क्यारी पनि 0 हुन्छ। मैले यसरी चाहिँ एउटा ट्रुथ टेबल बनाएँ। सिमिलरली 0 प्लस 1 गर्दाखेरि समको भ्यालु 1, क्यारीको भ्यालु के देखिराख्नु भएको छ? 0 हुन्छ। 1 प्लस 0 गर्दाखेरि पनि sum equals to 1, carry equals to 0। 1 plus 1 जोड्दाखेरि सम चाहिँ 0, क्यारी चाहिँ 1। अब यो सिम्पल इक्जाम्पलबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि अब चाहिँ के चाहियो हामीलाई? केमा ड्र गर्नु पर्यो। तर यो सिम्पल छ, डाइरेक्टली पनि लेख्न मिल्छ, होइन म केमाबाट गर्छु भनेपछि केमाबाट पनि गर्न चाहिँ सक्नुहुन्छ है। अब जस्ट हामीले यही कुरालाई चाहिँ देखाइरहेछौँ। जस्तोमा हेरौँ हामी अब यो कुराको पहिला चाहिँ हामी एउटा यसको हाफ एडरको लागि ब्लक डायग्राम देखाइरहेछौँ। जस्तोमा ब्लक डायग्राम हाफ एडरमा के हुन्छ? इनपुट जहिले पनि दुईटा हुन्छ, आउटपुट भनेको म्याक्सिमम कतिवटा हुन्छ? दुईटा नै हुन्छ। त्यसैको ब्लक डायग्रामलाई देखायौँ। अब यसको चाहिँ मैले ट्रुथ टेबल बनाएँ। खास चाहिँ ट्रुथ टेबल बनाइसकेपछि यो केमा बनाइराख्नु पनि पर्दैन थियो, किन तपाईँले हेर्नुभयो भने जस्तोमा 1 कहाँ कहाँ छ, जस्तोमा समको केसमा के छ? एक्सको भ्यालु 0 छ, 0 मिन्स एसओपीमा कम्प्लिमेन्ट भनेपछि एक्स कम्प्लिमेन्ट why लेख्न मिल्थ्यो हामी यसको लागि, यो वानको लागि। सिमिलरली अर्को वानको लागि एक्सको भ्यालु 1 छ मिन्स एक्स अनि वाइको भ्यालु के छ? 0 छ भनेपछि why complement, यसरी लेख्न सक्नुहुन्थ्यो। तर हामी अहिले केमाबाट पनि देखाइरहेछौँ। यहाँ हेरौँ, के म्याप यो कसैसँग कम्बाइन गर्न सकेन, कसैसँग कम्बाइन गर्न सकेन भन्नेको अर्थ के हो? यो भनेको सिङ्गल हो भनेपछि यो भ्यालुलाई एज it is छोडिदिनुहुन्छ। भनेपछि कुनै पनि कम्बिनेसन छैन, यसको भ्यालु के आउँछ भनेपछि यहाँ हेर्नुहोस्, यहाँ बी छ, माथि चाहिँ ए छ भनेपछि यो दुइटैको इन्टरसेक्सन पोइन्ट हो। भनेपछि यो 1 यहाँ गइरहेछ, अर्कोबाट यो 1 यहाँ गइरहेछ भनेपछि के हुने भयो? एबी। भनेपछि हामी के लेख्छौँ भनेपछि carry equals to C equals to AB लेखिदिन्छौँ। अब सिमिलरली तपाईँले यहाँ हेर्नुभयो भने के देखिराख्नु भएको छ? यो चाहिँ 1 छ, अर्को यो 1 छ, हामी एडजेसेन्ट कुनै सेल पनि छैन, दुइटै डायगोनलमा छ भनेपछि कसैलाई पनि कम्बाइन गर्न सकेनौँ। भनेपछि हामी के लेख्छौँ? ए बी कम्प्लिमेन्ट अनि प्लस ए ए कम्प्लिमेन्ट बी भनेपछि जुन चाहिँ तपाईँहरूलाई याद छ भने तपाईँहरूले गेट पढ्नुभयो होला, तपाईँको एक्सक्लुसिभ अर फङ्सन जस्तो देखिरहेछौँ। भनेपछि हामी यही कुरालाई यहाँ लेखिरहेछौँ। भनेपछि sum equals to X complement Y plus X Y complement, यक्सको फर्ममा लेखिरहेछौँ हामीले। एबीको लेख्दाखेरि त्यही हुन्छ, A complement B plus A अनि बी कम्प्लिमेन्ट। यसलाई के लेख्न सक्छौँ हामी? ए एक्सक्लुसिभ अर बी लेख्न सक्छौँ। सिमिलरली क्यारीको लागि पनि अघि नै भनिसकेँ, जस्तोमा यहाँ एबी लेखिरहेको छ भनेपछि यहाँ एबी फर्ममा आउँछ। अब यो आइसकेपछि तपाईँले सर्किट दुई तरिकाले डिजाइन गर्न सक्नुहुन्छ। एउटा अघि भर्खरै हामीले के भनेको थियौँ, कम्बिनेसनल सर्किट डिजाइन गर्दाखेरि सक्दो के गर्नुपर्छ, मिनिमम नम्बर अफ इन्टरकनेक्सन चाहिँ युज गर्नुपर्छ भनेको थियौँ। यो चाहिँ हामी एसओपीमा गर्दाखेरि हेर्नुहोस् कतिवटा गेट युज भइरहेछ, छवटा गेट युज गरिरहेछौँ हामीले। भनेपछि तपाईँको तिनवटा एन्ड गेट, दुईवटा चाहिँ not get र एउटा अर गेट युज गरिरहेछौँ। यही फङ्सनलाई, यो बुलियन फङ्सनलाई हामीले जस्ट के गरिदियौँ, बेसिक गेट्सबाट इम्प्लिमेन्ट गरिदिइरहेछौँ। बेसिक गेट्स भनेपछि तपाईँले एन्ड, अर र नट गेटलाई हामी के भन्छौँ, बेसिक गेट्स भन्छौँ। भनेपछि यसबाट इम्प्लिमेन्ट गरेर देखाइरहेछौँ। मलाई लाग्छ क्लियर होला। जस्तोमा यहाँ हेर्नुहोस्, फर्स्टमा चाहिँ के यक्स कम्प्लिमेन्ट why भनेपछि यक्सबाट लगिरहेछौँ, वाइ भनेको तपाईँको यहाँ चाहिँ यक्स why complement चाहिँ फर्स्टमा यो लेखिरहेछौँ यक्स अनि why complement. अर्कोमा के देखिराख्नु भएको छ, तपाईँको यक्स कम्प्लिमेन्ट why भनेपछि यक्स कम्प्लिमेन्ट फर्ममा लगिरहेछौँ, वाइलाई अनकम्प्लिमेन्ट फर्ममा लगिरहेछौँ। अनि दुइटैलाई के गर्नु पर्यो, यहाँ चाहिँ प्लस छ, प्लस मिन्स अर गेटबाट कनेक्ट गरिदिनु पर्यो, अर गेटबाट कनेक्ट गरिदिरहेछौँ हामीले। अनि त्यसपछि क्यारीमा हेर्नुहोस्, जस्ट यक्स इन्टु why छ भनेपछि मल्टिप्लिकेसन, मल्टिप्लिकेसन मिन्स के भन्छौँ हामी, एन्ड गेट युज गर्छौँ, एन्ड गेट युज गर्छौँ। यो भनेको के हो, एसओपी इम्प्लिमेन्टेसन अफ हाफ एडरलाई देखाइरहेछौँ। मलाई लाग्छ क्लियर भयो होला, सिम्पल छ यो। अब यही कुरालाई चाहिँ तपाईँको डाइरेक्टली पनि लेख्न मिल्यो। डाइरेक्टली कसरी लेख्न सकिन्छ त्यो कुरा बुझौँ। जस्तोमा अघि के थियो, एउटा एक्सक्लुसिभ अर गेट र एउटा एन्ड गेट भयो भने पुगिरहेको थियौँ। भनेपछि हामीले यो चाहिँ अलिकता अप्टिमाइज सर्किट भयो, किनकि जसमा चाहिँ हामीले जम्मा दुईवटा गेट युज गऱ्यौँ। अघिको एसओपी सर्किट युज गर्दाखेरि कति देखिराख्नु भएको थियो, हामीले पाँचवटा गेट युज गरिरहेको थियौँ भने यहाँ चाहिँ सिङ्गल गेटबाट तपाईँले के गर्न सक्नुभयो, अघि दुईवटा गेटबाट हामीले यसको हाफ एडर सर्किट डिजाइन गर्न सक्यौँ। अब यही सर्किटलाई हामी फुल एडर सर्किटमा डिजाइन गर्न सक्छौँ। जस्तैमा तपाईँले एउटा सिम्पल यहाँ मैले योलाई डिराइभ फर्ममा लेखिरहेको छु, यसकै भ्यालुलाई डाइरेक्टली पछि युज गर्छौँ। यसलाई सल्भ गर्नुभयो भने आउँछ सेम कुरा, सम इक्वल्स टु अघि जे आइरहेको थियो नि हाम्रो त्यही पार्टलाई लेखेको हो। भनेपछि खास चाहिँ A complement B plus AB कम्प्लिमेन्टकै फर्मलाई हामीले डाइरेक्टली यसरी बोथ साइड कम्प्लिमेन्ट गऱ्यो भने यो फर्ममा ल्याउन सक्छौँ। त्यस्तै सी क्यारीको फर्मलाई यसरी ल्याउन सक्छौँ, जुन चाहिँ हामीले पछि युज गर्छौँ फुल एडर सर्किटमा, त्यही भएर मैले यहाँ लेखेँ। अब फुल एडर भनेको अघि नै मैले भनेको थिएँ, केलाई भन्छौँ हामी फुल एडर सर्किट। यदि चाहिँ कुनै सर्किट चाहिँ 3 बिटको एडिसन पर्फर्म गर्यो भने त्यसलाई हामी फुल एडर सर्किट भन्छौँ। भनेपछि अब 3 बिट मिन्स पहिला इनपुट कतिवटा, पहिला त क्वेसन बुझ्नु पर्यो। अघि जस्तै मैले कम्बिनेसनल सर्किटको लजिक अनुसार के भने तपाईँको फर्स्टमा चाहिँ के थाहा पाउनु पर्यो, प्रोब्लमलाई बुझ्नु पर्यो। भनेपछि प्रोब्लम के रहेछ, हामीलाई फुल एडर सर्किट डिजाइन गर्नु छ। फुल एडर सर्किटको लागि कतिवटा चाहियो, हाम्रो भ्यारिएबल चाहियो, तिनवटा भ्यारिएबल चाहियो। भनेपछि हामीले तिनवटा भ्यारिएबल राखिदियौँ, एबिसी भनेर तिनवटा भ्यारिएबल लिइदियौँ। अनि त्यसपछि आउटपुट के के चाहियो, सम र क्यारी चाहियो, सम र क्यारी राखिदियौँ हामीले। भनेपछि हामीले यसरी सम र क्यारीलाई राख्यौँ। अब तपाईँहरूलाई थाहा छ 0 + 0 + 0 एड गऱ्यो भने के हुन्छ, समको भ्यालु कति आउँछ, क्यारीको भ्यालु कति आउँछ। यो सबैलाई के गरिदियौँ हामी, ट्रुथ टेबलमा ड्र गरिदियौँ। अब नेक्स्ट काम के भनेको थियौँ हामीले, इनपुट भ्यारिएबल पनि पत्ता लगायौँ, आउटपुट भ्यारिएबल पनि पत्ता लगायौँ र यसको लागि चाहिने ट्रुथ टेबल बनाइसकेपछि नेक्स्ट काम के गर्नु पर्यो, म्याप मेथडबाट तपाईँले के गर्नुपर्छ, यसको ट्रुथ टेबल बनाउनु सरी केमा बनाउनु पर्यो। अब यहाँ चाहिँ यसको ब्लक डायग्राम जसरी मैले हाफ एडरलाई बनाएको थिएँ त्यसरी नै बनाइदिउँ। नेक्स्ट काम के हो हाम्रो, सीको लागि चाहिँ केमा बनाउनु पर्यो र यसको लागि केमा बनाउनु पर्यो, मैले यहाँ चाहिँ त्यसैलाई बनाइदिइरहेको छु। जस्तैमा तपाईँको क्यारीको लागि केमा बनाउँदाखेरि तपाईँले के देखिराख्नु भएको छ, यहाँ चाहिँ सबैमा चाहिँ तपाईँको जहाँ जहाँ जे चाहिएको छ त्यो अनुसारको चाहिँ हामीले के गरिदियौँ भनेपछि कम्बिनेसन लियौँ, जुन चाहिँ एडजेसेन्ट सेलबाट हामीले के गरिदिरहेछौँ, यहाँ चाहिँ कम्बिनेसन लिइरहेछौँ। अब यही पार्टलाई हेरौँ। जस्तोमा तपाईँले यहाँ हेर्नुभयो भने हामी एडजेसेन्ट सेल, यो एउटा एडजेसेन्ट सेल छ, यसलाई कम्बाइन गरेपछि अब यो एउटा वान बाँकी बस्यो, यो एउटा वान बाँकी बस्यो। यो वान वान बाँकी बसेपछि तपाईँले के गर्नु पर्यो? सक्दो म्याक्सिमम् कम्बिनेसन लिने। अब यो सिङ्गल छ, यसलाई सिङ्गल लियो भने त धेरैवटा भ्यारिएबल दिन्छ भनेपछि थ्री भ्यारिएबल टर्म दिन्छ। भनेपछि तपाईँले के गर्नु पर्यो? ट्राई गर्नु पर्यो। कुनै अरू एडजेसेन्ट सेलसँग कम्बाइन त गर्न मिल्दैन। अब यहाँ हेर्ने, मिलिरहेछ योसँग, यो बिचको कमन लिदियो भने। अनि सिमिलरली यो वानलाई पनि यसबाट कमन लिँदाखेरि हाम्रो के हुन्छ? भ्यारिएबल घट्छ। भनेपछि हामीले के गरिदियौँ? यो कमन लिदियौँ। अब यसको फङ्सनलाई हामी लेखिदिन्छौँ। फङ्सन लेख्न कस्तो सजिलो छ। जस्तोमा बिसी छ भनेपछि यहाँ हेर्नुहोस् त, वान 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 भनेको कसको भ्यालु? यो दुइटैमा कमन छ भनेपछि बी र सी। किन बी र सी लेख्यौँ? दुइटै वान छ। जिरो भएको भए हामी कम्प्लिमेन्ट लेख्थ्यौँ। भनेपछि बिसी लेख्यौँ। सिमिलरली यो पोइन्टलाई हेर्नुभयो भने, अर्को पोइन्टको कुरा गर्दैछौँ हामीले। यो पोइन्टलाई हेऱ्यो भने तपाईँले के गर्न सक्नुहुन्छ? अरू अब कुनै कलर लिँदैौँ। जस्तैमा मैले यो पोइन्टलाई भने होइन, यो पोइन्टलाई भन्दाखेरि यसमा के छ? यो वान त दुइटैमा कमन छ। वान कसको भ्यालु रहेछ? तपाईँको ए को भ्यालु रहेछ। भनेपछि ए, अनि माथिबाट हेरौँ के कमन रहेछ यसमा। यो दुइटै मध्येको यो अगाडिको वान यो, अनि यो वान पछाडिको वान यहाँ। भनेपछि यो वान कसको भ्यालु रहेछ? सीको भ्यालु रहेछ। भनेपछि एसी लेख्न मिल्यो। यसरी हामीले सबै पार्टलाई चाहिँ डिटरमाइन गर्न सक्छौँ। मलाई लाग्छ यो सबै कुराहरू आउँछ होला। मैले त्यसमा धेरै गइनँ। अब यसलाई जस्ट मैले के गरिदिएँ, यसलाई सल्भ गरेर लेखिदिएछौँ डाइरेक्टली। भनेपछि समको भ्यालु र क्यारीको भ्यालु लेखिदिइरहेछौँ। यहाँ पनि अब तपाईँले हेर्नुभयो भने कुनै पनि कमन छैन। कुनै कमन छैन भने के गर्नुहुन्छ? जे छ त्यो भ्यालुबाट हामीले कम्बिनेसन निकाल्छौँ यहाँ, किनकि सिङ्गल सिङ्गल इनपुट भ्यारिएबललाई हामी के गरिरहेछौँ? कम्बाइन गरिरहेछौँ। भनेपछि छुट्टा छुट्टै कम्बाइन गर्दाखेरि के दियो? यो भनेको A complement B complement C, यो सबै जस्ट लेखिदिएको है यो। भनेपछि ए को भ्यालु यहाँ के छ? जिरो छ। भनेपछि ए कम्प्लिमेन्ट। बीको भ्यालु के छ? जिरो छ। भनेपछि यो पनि कम्प्लिमेन्ट। यसरी चाहिँ हामीले लेखिरहेछौँ। अनि सीको भ्यालु के छ? वान छ। त्यही भएर हामीले के लेखिदियौँ? A complement B complement C भनेर लेखिरहेछौँ है यहाँ। सिमिलरली यसको भ्यालु लेख्नु पऱ्यो। यसको भ्यालु लेख्दाखेरि कति? ए को भ्यालु जिरो छ, मिन्स ए कम्प्लिमेन्ट। बीको भ्यालु वान छ, बी लेख्यौँ। सीको भ्यालु जिरो छ, वान कम्प्लिमेन्ट। मलाई लाग्छ बुझ्नुभयो होला यो पार्ट। यसरी हामीले के गर्न सक्छौँ? यसलाई चाहिँ हामीले सल्भ गरेर देखाउन सक्छौँ। अब यति गरिसकेपछि नेक्स्ट पार्टमा जाउँ। अब यो बनाइसकेपछि यसबाट मैले अघि भने जस्तै एसओपी सर्किट पनि बनाउन सक्नुहुन्छ र एउटा चाहिँ हामी दुईवटा हाफ एडरबाट फुल एडर बनाएर डिजाइन गर्न सक्छौँ। यो जस्ट मैले के गरिरहेको छौँ? एसओपी सर्किट देखाइरहेको छु। एसओपी सर्किट मिन्स तपाईँको सम अफ प्रोडक्ट फर्ममा चाहिँ हामीले के गरिरहेको छौँ? यो सर्किटलाई ड्र गरौँ। ड्र गर्दाखेरि हेर्नुहोस् त कति धेरै गेटहरू युज भइरहेछ। तर हामीले के गर्न सक्छौँ यसैमा चाहिँ? तपाईँको अघिको जुन लजिक मैले भनेको थिएँ, दुईवटा हाफ एडरबाट फुल एडर बनायो भने के हुन्छ? थोरै नम्बर अफ गेटबाट के गर्न सक्छौँ? यो फङ्सनलाई इम्प्लिमेन्ट गर्न सक्छौँ, जुन चाहिँ हामी नेक्स्टमा गरेर देखाइरहेछौँ। यो ल्याङ्ग्वेज देखिरहेछौँ, कसरी यो गऱ्यौँ भनेर तपाईँहरूले एकचोटि हेर्न सक्नुहुन्छ। सिम्प्लिफाई गरेको छ। यहाँ हेर्नुहोस्, मैले जुन अघि भनेको थिएँ त्यो पार्टलाई राखिरहेछौँ। तपाईँले यहाँ हेर्नुहोस् त, मैले के गरेँ? खास चाहिँ दुईवटा हाफ एडर युज गरिरहेछौँ। यहाँ हेर्नुहोस्, एउटा हाफ एडर यो छ, अर्को हाफ एडर मैले यहाँ युज गरिरहेको छु। यो दुईवटा हाफ एडरलाई के गरिदियौँ? कम्बाइन गरिदियौँ र एउटा चाहिँ अर गेट राख्यौँ। यसबाट के गर्न मिल्यो? हामीले दुईवटा हाफ एडरबाट फुल एडर बनाएर देखाइरहेछौँ। जस्ट यो एउटा सिम्पल, यो पनि के हो भन्दाखेरि एउटा चाहिँ तपाईँको कम्बिनेसनल सर्किटको इक्जाम्पल देखाइरहेछौँ, जसमा less number of gates use हुन्छ, किनकि हामीले के गर्यौँ? गेटलाई मिनिमाइज गरिरहेछौँ। यसरी तपाईँले हाफ एडर, दुईवटा हाफ एडर र एउटा अर गेटबाट फुल एडर सर्किट चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। त्यस्तै हेरौँ, नेक्स्ट भनेको तपाईँको कम्बिनेसनल सर्किट that सबट्र्याक्ट्स। अब त्यस्तैमा हामीले सबट्र्याक्टरको कुरा गऱ्यौँ अघि जस्तै हो। म धेरै टाइम यसमा स्पेन्ड गर्दिनँ, किनकि अघिकै कुरा जस्तै हो। अब जसरी हामीले के भनेको थियौँ, हाफ एडरलाई के भन्छौँ? दुईवटा बिटको एडिसन पर्फर्म गर्ने सर्किटलाई हाफ एडर भन्यो भने, अब सिमिलरली हामी दुईवटा बिटको सब्ट्र्याक्सन पर्फर्म गर्ने सर्किटलाई हामी के भन्छौँ? तपाईँको हाफ सबट्र्याक्टर भनेर भन्छौँ। भनेपछि हामीले त्यही पार्टलाई देखाइरहेछौँ। तपाईँहरूलाई सायद मलाई लाग्छ सब्ट्र्याक्सन आउँछ होला। म एउटा इक्जाम्पल चाहिँ देखाउँछु, कतिलाई अब बिर्सिनु भएको छ भने रिक्याप हुनसक्छ। मैले त्यसको लागि चाहिँ एउटा गरेर देखाउँछु। जस्तैमा मानौँ फर इक्जाम्पल तपाईँको जिरो छ, 1 0 0 0 1 छ मानौँ है। यहाँबाट तपाईँलाई के भनिदियो, 1 1 1 0 0 भनिदिउँ ल। यसलाई चाहिँ सब्ट्र्याक्ट गर भनेपछि कसरी गर्नुहुन्छ तपाईँहरूले लजिक तपाईँहरूलाई याद छ होला। जस्तोमा 1 माइनस 1 त 0 भयो, नो प्रब्लम, कुनै पनि प्रब्लम भएन। अब 0 माइनस 1 गर्दाखेरि के छ, अब यसले पहिला यहाँ आउँछ, यहाँ छ छैन, अर्को पोजिसनमा आउँछ, यहाँ पनि छैन भनेपछि यहाँबाट उसले लिँदाखेरि सुरुमा के हुने भयो, यो 1 चाहिँ 0 हुने भयो। अनि के हुने भयो, यो भ्यालु चाहिँ अब के हुने भयो, 2 हुन जान्छ क्या, यसमा 2 हुन्छ है, 2। अनि 2 हुँदाखेरि फेरि यसले फेरि अरूलाई दियो भनेपछि यो भ्यालु फेरि के हुन्छ, 1 बस्ने भयो, यो चाहिँ 2 हुन जान्छ। अब यो 2 हुने भयो, फेरि यसले के गरिदिन्छ भन्दाखेरि यसले पनि अर्कोलाई दिइसक्यो भनेपछि यो 2 पनि क्यान्सल भनेपछि यहाँ 1 हुने भयो, यो भ्यालु 2 हुने भयो। अब 2 माइनस 1 गर्दाखेरि के हुने भयो, 1। अब 1 माइनस 1 भनेको 0। अनि सिमिलरली यहाँ के छ, 1 माइनस 0 भनेको 1, 0 माइनस 0 भनेको 0। अब यसरी सब्ट्र्याक्सन गरिन्छ। मलाई लाग्छ याद छ होला, छैन भने एकचोटि तपाईँहरूले यो अहिले गरेको कुरा चाहिँ हेर्नुभयो भने बुझ्नुहुन्छ। यही कुरालाई यहाँ लेखिरहेछौँ, कसरी गरिन्छ भनेपछि 2b plus a minus b भनेर यो फर्ममा लेखेको, जुन मैले अहिले यो सिम्पल तरिकाबाट बुझाएँ। यसरी सब्ट्र्याक्सन अपरेसन पर्फर्म गरिन्छ। तपाईँहरूलाई याद छ भने सब्ट्र्याक्सन अपरेसनमा के लेखिरहेछौँ, यहाँ अर्को पोइन्ट हेर्नुहोस्। जस्तोमा हामीले 0 माइनस 0 भनेको त 0 छ, 1 माइनस 1 भनेको 1, 1 माइनस 1 गर्दाखेरि 0 के आउँछ, एउटा चाहिँ यहाँ डिफ्रेन्स आउँछ। 0 माइनस 1 गऱ्यो भने के भनिरहेछौँ, 1 विथ 1 बरो। यही कुरालाई हामी सम्झिनु पर्ने हुन्छ सब्ट्र्याक्सनमा, त्यो पार्टलाई यहाँ देखाउन खोजिरहेछौँ। अब सिमिलरली हेरौँ, जस्तोमा सब्ट्र्याक्सनको लागि हामी अघि जस्तै यसलाई के गरौँ भन्दाखेरि यसको चाहिँ भ्यालुलाई ड्र गरौँ। ट्रुथ टेबल पहिला बनाएँ, कतिवटा इनपुट भ्यारिएबल चाहिन्छ, कतिवटा आउटपुट भ्यारिएबल चाहिन्छ, त्यो अनुसारको हामीले के गर्यौँ, पहिला यसको लागि ट्रुथ टेबल बनायौँ। अब एबी अघि जस्तै बरो र डिफरेन्स गऱ्यौँ, यसको के म्याप ड्र गऱ्यौँ। के म्याप ड्र गर्दाखेरि अघिकै जस्तै तपाईँले एउटा देखिराख्नु भएको छ, यहाँ चाहिँ के देख्नुभयो, डिफरेन्समा चाहिँ अघिकै जस्तै सेम आयो, एक्सक्लुसिभ अर बीकै फर्ममा आयो। के बरोको कुरा गर्दाखेरि एउटा डिफरेन्स देख्नुभयो, हाफ एडरको कुरा गर्दाखेरि के आइरहेको थियो, ए बी आइरहेको थियो, ए इन्टु बी आइरहेको थियो भने यहाँ के देख्नुभयो, एमा चाहिँ कम्प्लिमेन्ट भएर आयो भनेपछि हाम्रो एउटा चेन्ज हुन्छ मात्र तपाईँको सब्ट्र्याक्सनमा, जुन चाहिँ एमएसबी बिट पोजिसनमा याद राख्ने। जस्तोमा मैले यहाँ एमएसबीमा ए लेखिरहेको छु भनेपछि यो एमएसबी बिट पोजिसनको भ्यालु के हुन्छ, बरोको केसमा चाहिँ कम्प्लिमेन्ट भएर जान्छ, अरू सबै सिमिलर।